बाइक सिक्छु भन्दा ज्यान हाली पैसा मात्र खर्च भयो, ज्यान नि गयो, पैसा नि गयो। कता आउँछु भनौँ हेरो, कता आउँछु भनौँ हेरो, त्यस्तै हो।
कति छोरी बाबा भन्दै आउँछ के भन्ने हुन्छ?
हुन्छ भनेर मरेको किन आओस्। त्यही नसा फुट्यो भनेर बिम ठिक हुन्न भनेर सबैले भनेको रे। डाक्टरहरूले सन्चो हुन्न भनेपछि त अब हामीले सन्चो हुन्छ भन्ने कुरो त भएन। 7वटा नसा छिनेको थियो भन्थ्यो कि रे कपालको।
ओहो।
राम्री देखे नजरले हान्छौ आफू जस्तो कोही छैन भन्ठान्छौ पछ्यौरी पछ्यौरी।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। तपाईँ यो कार्यक्रम युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, म यति बेला बागलुङ जिल्लाको गलकोट नगरपालिका वार्ड नम्बर 11 मा आएको छु र यो ठाउँमा एकजना बहिनीको साह्रै दुःख लाग्दो घटना घट्यो। भर्खरै कलकला आउँदो र भर्खरै जवानी अवस्थाकी एक युवती जसले बाइक सिक्ने क्रममा ज्यान गुमाउनु परेको छ। उहाँका धेरै सपनाहरू थिए, ती सपनाहरू आज बिलाएका छन्। आज यो घर शून्य भएको छ। उहाँ अहिले बितेको करिब 12 दिन भएको छ र यो घर अहिले शोकमा डुबिरहेको छ। दर्शकवृन्द, हामी यो खबर थाहा पाइसके पछाडि घटना कसरी घट्यो, आज त्यो घटनाले यो गाउँ नै शून्य भएको छ। आज परिवारलाई निकै नै दुःखले सताइरहेको छ। सपनाहरू थियो होला बाइक सिक्ने अनि घर परिवारलाई राम्रोसँग पालन पोषण गर्ने र घरमा सानो एउटा पसल पनि थियो रे र पसलमा सामान लिनको लागि ओहोरदोहोर गर्नको लागि उहाँले बाइक सिकिरहनु भएको रहेछ। आज त्यही बाइक सिक्ने क्रममा उहाँको मृत्यु भयो। दर्शकवृन्द, घटना यहाँ अर्को पनि छ जसले बाइक सिक्दै गर्नुभएको थियो र अहिले उहाँ बित्नुभयो। उहाँको मम्मी पनि त्यही भिरबाट लडेर उहाँको मृत्यु भएको रहेछ। दर्शकवृन्द आउनुहोस्, हामी घटना कसरी घट्यो हामी बुबासँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामी यो परिवारमा बोल्ने कुनै शब्द छैन, हामीले के सोध्ने के नसोध्ने हामी आफै दुःख मानिराखेका छौँ। दर्शकवृन्द, हामी सकेसम्म केही कुरा गर्ने प्रयास गर्छौँ। बुवाको नाम?
मेरो रुपी हो,
ए रुपे। अनि छोरीको नाम के थियो?
कुमारी।
कुमारी। अनि आज कुमारी बितेको कति दिन भएछ?
12 दिन।
12 दिन भयो है।
हजुर।
अनि छोरी बितेपछि त्योभन्दा अगाडि चाहिँ होइन मम्मी पनि बितिसक्नु भएको रहेछ उहाँको, होइन?
मम्मी त 2 वर्ष भयो बितेको।
ए
मम्मी 2 वर्ष भयो, अहिले छोरी गई।
अनि के भनेर सिक्नु भएको थियो भाइ, के भन्नुहुन्थ्यो, कुरा भएको थियो छोरीसँग?
बाइक सिक्छु भन्थे, मैले बाबा नसिक बाइक भनेको रे, ए सिक्छु भनेर गएकी हो कि त्यहाँ त त्यस्तो भयो, त्यस्तो भयो, के गर्नु।
कति दिन हस्पिटलमा राख्नुभयो बुवा?
त्यो छोरीलाई थाहा छ कति दिन राखेँ, कति दिन राखेँ। अब भरतपुर लगे, भरतपुर लगे, त्यहाँ त पोखरा लगे, त्यहाँ त काठमाडौँ लगे, त्यति।
कहाँ कहाँ लानुभयो हस्पिटलको लागि? अनि बुवा, छोरीको उपचारको लागि तपाईँ धेरै ठाउँ डुल्नु भएछ होइन? अब आज छोरीको त्यो घटना घटिसके पछाडि यो घर शून्य भएको छ होइन? अब छोरीले के गर्ने सपना देख्नु भएको थियो, के गर्छु बा भन्नुभएको थियो छोरीले?
छोरीले त के गरोस्, बिहा नगरेर बसेकी थिए कि त्यहाँ त बाइक सिक्छु भन्दाखेरि ज्यान हाली, अरू त के भन्ने हजुर, बाइक सिक्छु भन्दा ज्यान हाली।
नरुनु बुवा, अब के गर्ने, भाग्यमा त्यस्तै लेखेर रहेछ, छोरीले त्यति नै लेखेर आइरहेछिन्। अब
के त्यहाँ त गरेको त।
त्योभन्दा पहिलाको पीडा चाहिँ आमा तपाईँको श्रीमती बितेको पीडा थियो होइन, 2 वर्ष नहुँदै अहिले फेरि छोरी बितेको पीडा छ होइन? बुवा नरुनु, अब हामी तपाईँको यो घटना थाहा पाइसके पछाडि होइन, अब हामीले तपाईँलाई केही सान्त्वना दिनको लागि हामी आएका छौँ। भोलि तपाईँलाई होइन अब केही कुरामा सहारा मिलेन र तपाईँलाई कुनै ठाउँमा बेसहारा भएर बस्नुपर्नेछ, मलाई छोराछोरीले हेरेनन् अनि बुहारीले हेरेनन् भन्ने ठाउँ छ भने होइन, त्यति बेला तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हामी धेरै दिन दुखीहरूलाई सहयोग गर्दै आइराखेका छौँ होइन।
अनि छोरीको उपचारको लागि के थियो समस्या? केही समस्या थियो बुवा?
हजुर,
छोरीको उपचारको लागि समस्या केही थियो?
त्यही नसा फुट्यो भनेर बिम ठिक हुन्न भनेर सबैले भनेको रे। डाक्टरहरूले सन्चो हुन्न भनेपछि त अब हामीले सन्चो हुन्छ भन्ने कुरो त भएन। 7वटा नसा छिनेको थियो भन्थ्यो कि रे कपालको, त्यहाँबाट भनेको थियो कि।
ओहो,
त्यहाँ त भनेपछि त अब सन्चो हुने कुरै भएन। त्यहाँ त केटाले भन्यो यहाँ नराख्ने बाबा, यहाँ कति राखेर नि भन्नु उतै लाने भनेर त्यहाँ त उतै लगेको, उतै लगेर त्यहाँ त उतै परानले छाड्यो, त्यहाँ त बल्ल ल्याएको।
हजुर। अनि छोराले पनि बहिनी बचाउनलाई, दाइले बहिनी बचाउनलाई धेरै प्रयास गर्नुभएको रहेछ।
जति विधि जोड गरेको गऱ्यो, त्यत्र पैसा खर्च गर्यो, भएन, उपचार भएन। त्यहाँ त लास्टमा काठमाडौँ लगेर बाबा 2-4 लाख खर्च गर्नु पऱ्यो, मैले यता यता त्यता ऋण सिन काटेर भए पनि ऋण खोजेर भए नि साथीहरूसित ऋण गर्छु भनेर 2-4 लाख खर्च गर्छु भनेर फेरि काठमाडौँ लगेको। त्यहाँ त काठमाडौँ मृत्यु भयो। त्यहाँ त यहाँ ल्याएँ, यहाँ ल्याएर त्यहाँ त घाटमा लैयो, घाटमा लगेर त्यहाँ त सतीगति गरियो आइयो।
दाइले चाहिँ बहिनीलाई बचाउन लागि धेरै पैसा खर्च गर्नुभयो। आज दाइको सपना पनि पुरा भएन होइन? बहिनीलाई बचाउँछु भन्ने सपना पुरा भएन।
भएन भएन। त्यहाँ त अब के गर्नु, त्यत्तिकै भयो। त्यहाँ त पैसा मात्रै खर्च भयो, न ज्यान रह्यो न पैसा रह्यो, त्यस्तै भयो।
तपाईँ छोरीसँग बोल्न पाउनुभयो बुवा?
म त त्यो बोलिनँ क्या, त्यो लोटेदेखि त लोटेर यहाँ लोटी चाहिँ मलाई थाहा नै गरेन, न मलाई थाहा नपाइकन यहाँ नल्याइकन लगाउनुको मलाई थाहा नदिएर लगाउनु, त्यहाँ त मैले थाहा पाइनँ। त्यहाँ त बोली त भएन, बोली चाली त भएन।
कति दिन भएको थियो उहाँले बाइक सिक्दै गरेको हो कि सिकिसक्नु भएको थियो?
सिकेको पनि त्यही 4-5 दिन भयो हुनु।
ए, बाइक सिक्न लगाएको 4-5 दिनमा दुर्घटना भयो होइन?
दुर्घटना।
दुर्घटना भएपछि अब हस्पिटलमा लानुभयो, हस्पिटलमा लगेर डाक्टरले हुन्न भनेको थियो, घर पनि ल्याउनु भयो होइन?
हजुर। घर लगाएँ, घर ल्याइयो। त्यहाँबाट घर आएर फेरि साह राम्रो फेर्थ्यो, बोल्ने चाल्ने केही होइन अरे, साह राम्रो फेर्थ्यो। फेरि लैजाऊँ बाबा भनेर त्यहाँबाट फेरि केटाले कमाउने त्यो छौ अरे भनेर त्यहाँ त उसरी लगेको अरे। त्यहाँ त भएन भएन। त्यहाँ त पैसा मात्र खर्च भयो, ज्यान नि गयो पैसा नि गयो, के भन्नु, त्यस्तो भयो। त्यस्तो भएपछि अब केही नि गर्दिनँ हजुर, यसो मेला हिँड्छु, हिँड्थेँ कि अचेल त छोडेँ।
तपाईँले के काम गर्नुहुन्छ बुवा?
मेला हिँड्ने, पोहोर 2 वर्ष भयो बुढी लोटेर मरेको। त्यही कुल्ली काम गर्ने, यसो दाउरा साउरा चिर्ने हिँड्ने, जोत्न हिँड्थेँ अरे त्यहाँ। त्यही पनि अहिले त 2 वर्ष भयो काममा हिँड्न छोडेको, अन्त घरै बस्छु।
छोराले के भन्नुहुन्छ? अब मम्मी रहनु भएन, बहिनी रहनु भएन, अब जे छ अब राम्रोसँग सम्झाउनु भएको छ होला नि तपाईँलाई, आफू पनि सम्झिनु भएको छ होला होइन? के भन्नुहुन्छ छोराले, के भन्नु?
छोराले के भन्नु, अब एउटा बुहारी छ, एउटा नाति छ, त्यही हो बस्ने। अब के गर्नु, अब काममा हिँड्ने कुरो भएन, कहीँ हिँड्ने कुरो भएन, त एउटा भैँसी बान्ने बस्ने, यसो सके खेती किसान गर्ने खाने, त्यही हो। अब पढाउनु खान नि पऱ्यो, अरू त के गर्ने।
अहिले छोरीको साह्रै ठुलो याद आएको छ होइन? धेरै याद आएको छ।
छोरीको याद आएर के गर्ने,
घटना मेरो छोरी साँच्चै कि मरेको छैन होला, जिउँदो छ होला भन्ने हुन्छ।
त्यस्तै हुन्छ हजुर, के गर्ने, कता आउँछु भनौँ हेरौँ, कता आउँछु भनौँ हेरौँ, त्यस्तै हो।
कति छोरी बाबा भन्दै आउँछ कि भन्ने हुन्छ।
हुन्छ हजुर भनेर मरेको किन आओस्, यस्तो।
जुन ठाउँमा तपाईँको श्रीमती लडेर मृत्यु भयो होइन, त्यही ठाउँमा हो?
होइन, छोरी त उता हो, यो गाडीको बाटो खसिग्यो।
ए
यो गाडीको बाटो आउनुभयो होला तपाईँ उता, त्यो गाडीको बाटो तल खसिग्यो, 260 मिटर खसिएको थियो।
ए हजुर। ए हुन्छ बुवा, अब आफूलाई सम्हाल्नुहोस्। भाग्यमा जे जे लेखेको छ त्यो सबै हामी सबैले भोग्नुपर्छ होइन?
हजुर
जो मैले पनि भोग्नुपर्छ, जुन तपाईँले पनि भोग्नुपर्छ र भोलि हामी अरू कसैले पनि भोग्नुपर्छ। अब जे लेखेको थियो त्यो भोगिसकिएको छ बुवा होइन?
हजुर
अब भाग्यलाई दोष दिएर पनि हुँदो रहन्छ र अर्कालाई दोष दिएर पनि हुँदो रहन्छ होइन बुवा? अब के गर्ने, अब सम्हाल्ने प्रयास गर्नु बुवा। अब यही लेखे रहेछ, यही भोगिया छ होइन?
हजुर
अब छोरी त्यति नै लेखे रहेछ छोरीको उमेर होइन? हस् हुन्छ बुवा, आफूलाई सम्हाल्नुहोस् है।
हजुर।